क्रममा उहाँ होटल सोल्टीबाट अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रस्थान गरिसक्नु भएको छ र राष्ट्रपति सीलाई यो जो उहाँको दुई दिने नेपालको राजकीय भ्रमण रहेको छ, यो भ्रमणलाई नेपाली जनताले अत्यन्त सद्भावपूर्वक हेरेका छन् र यो कुरा उहाँलाई हिजो जसरी स्वागत नेपाली आम जनताले गरेका थिए र आज पनि उहाँको विदाई भव्य रूपमा गरिने भएको छ। र यस क्रममा आज सरकारले दिएको सार्वजनिक बिदाको उपयोग गर्दै सवारी साधनहरू कम चलेका छन् र उहाँको सवारी मार्गमा अहिले सर्वसाधारण नागरिकहरूको बाक्लो उपस्थिति रहेको हाम्रा समाचारदाताहरूले उल्लेख गर्नुभएको छ। र यस क्रममा विभिन्न झाँकीहरू पनि सडक किनाराहरूमा प्रस्तुत गरिएका छन् र नेपाली मौलिक परम्परा, संस्कृति र नेपालको पहिचान झल्किने कतिपय जात जाति भाषा भाषीहरू पनि स्वतःस्फूर्त रूपमा राष्ट्रपति सीको सवारी मार्गमा उपस्थित हुनुभएको छ। राष्ट्र सेवा कर्मचारी उपस्थित हुनुभएको छ। यसैगरी विभिन्न सङ्घ संस्थानसँग सम्बद्ध मानिसहरूको सडक मार्ग वरपरमा उपस्थिति रहेको हामीलाई जानकारी प्राप्त भएको छ। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ राष्ट्रपति सीको भव्य विदाई गरिने तयारी पूरा भएको छ, हामी अहिले देख्न सक्छौँ कि राष्ट्रपति सी एकैछिनपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो विशिष्ट कक्षमा पुग्नुहुनेछ र विशिष्ट कक्षमा उहाँको भव्य रूपमा विदाई गरिने कार्यक्रम रहेको छ। यसका लागि सम्पूर्ण रूपले त्यहाँ तयारी पूरा भइसकेको हाम्रा सहकर्मी प्रदीप चापागाईले जानकारी दिनुभएको छ। हामीले राष्ट्रपति सीको विदाई कार्यक्रमलाई प्रत्यक्ष रूपमा यहाँहरूसँग जोड्नेछौँ। यसको लागि हामी तयारी अवस्थामा रहिसकेका छौँ र राष्ट्रपति सी अहिले अन the way अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदै हुनुभएको हाम्रा समाचारदाताहरूले उल्लेख गर्नुभएको छ र राष्ट्रपति सीको भव्य रूपमा स्वागत गरिँदैछ। जसरी स्वागत गरिएको थियो यसै गरी भव्य रूपमा उहाँको विदाई गरिँदैछ। र राष्ट्रपति सी 23 वर्षको अन्तरालमा नेपाल आउनुभएको हो। यो वास्तवमा अत्यन्त एउटा नेपालको निम्ति उपलब्धिमूलक प्रसङ्ग मात्र नभइकन सम्पूर्ण देशकै लागि महत्त्वपूर्ण भ्रमणको रूपमा पनि लिन सकिन्छ। राष्ट्रपतिको भ्रमणका लागि नेपाल सरकारले वास्तवमा निकै लामो समयदेखि कूटनीतिक पहल गर्दै आएको थियो र अन्ततोगत्वा राष्ट्रपति सी नेपाल भ्रमण सम्पन्न भएको छ र नेपाल भ्रमणका क्रममा 19वटा विभिन्न क्षेत्रसँग सम्बन्धित समझदारी पत्र आजै आदान प्रदान भइसकेको छ, जसमा चीनका राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा विभिन्न क्षेत्रगत परियोजना सञ्चालन सम्बन्धी सम्झौतामा हस्ताक्षर भइसकेको छ र ती सम्झौता पत्रको आज आदान प्रदान गरिसकिएको छ। यसै क्रममा दर्शकवृन्द, चिनिया राष्ट्रपति सी अहिले स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदै हुनुहुन्छ। यस क्रममा उहाँ काठमाडौँको माइतीघर मण्डलबाट अगाडि बढिसक्नु भएको हाम्रा सहकर्मीहरूले जानकारी गराउनु भएको छ। उहाँको सडकका दुवैतिरबाट नेपाली जनताले भव्य रूपमा स्वागत जसरी गर्नुभएको थियो यसै गरी विदाई गरिरहनु भएको पनि हामीलाई हाम्रा सहकर्मीहरूले बताइरहनु भएको छ। चिनिया राष्ट्रपति सीको विदाई कार्यक्रमका लागि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा उहाँको विशेष रूपमा विदाई गरिने कार्यक्रम रहेको छ। हामीले अहिले देख्न सक्छौँ कि अन्तर्राष्ट्रिय विमानस्थलको यो विशिष्ट कक्ष परिसरमा यो झाँकी सहितको प्रस्तुति पनि प्रस्तुत गरिने हामीलाई जानकारी प्राप्त भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानको यो विशिष्ट कक्षमा त्यहाँ उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट व्यक्तित्वहरू पुगिसक्नु भएको छ। राष्ट्रपति सीको एकैछिनपछि भव्य रूपमा विदाई गरिने कार्यक्रम रहेको छ र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना पनि राष्ट्रपति सीको भ्रमणलाई जो विदाई कार्यक्रमलाई भव्य बनाउने सिलसिलामा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पुगिसक्नु भएको छ। र उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतका उच्च विशिष्ट व्यक्तित्वहरू राष्ट्रपति सीको विदाईका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगिसक्नु भएको छ। र हाम्रा सहकर्मीहरूले दिनुभएको जानकारी अनुसार राष्ट्रपति विद्यादेवी भण्डारी पनि राष्ट्रपति सीको विदाईका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ। र राष्ट्रपति सी अहिले उहाँ बस्नुभएको होटलबाट अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अगाडि जाँदै हुनुहुन्छ। उहाँ अहिले बानेश्वरबाट अगाडि बढिसक्नु भएको हाम्रा सहकर्मीहरूले जानकारी दिनुभएको छ। 23 वर्षपछि चीनका राष्ट्रपति तहबाट भएको नेपालको यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। नेपाल सरकारले यो भ्रमणलाई उच्च महत्त्व दिएको छ। नेपाली जनताले भ्रमणलाई अत्यन्त महत्त्वका साथ हेरेको छ र राष्ट्रपति सीलाई जसरी नेपालमा उहाँ आउनुहुँदा जनसाधारणले भव्य रूपमा स्वागत गर्नुभएको थियो, यसैगरी अहिले यो विदाईको सिलसिलामा पनि आम नेपाली जनताले राष्ट्रपति सीलाई भव्य रूपमा विदाई गर्नुभएको छ। र नेपालको यो रेलमार्ग निर्माण सम्भाव्यता अध्ययन, त्यसैगरी रसुवा छहरे काठमाडौँ सुरुङ मार्गको निर्माण, भूकम्प पछिको पुनर्निर्माणलाई अझ गतिमा विकास गर्ने तथा नेपाल भ्रमण वर्षलाई चीनले समर्थन गरेको छ र नेपाल भ्रमण वर्षलाई सफल बनाउनको लागि चीनको तर्फबाट बढीभन्दा बढी पर्यटकहरू नेपाल पठाउने जो प्रतिबद्धता राष्ट्रपति सीले व्यक्त गर्नुभएको छ, यसलाई पनि यो भ्रमणको मुख्य उपलब्धिका रूपमा मान्न सकिन्छ। किनभने नेपालले सन् 2020लाई भ्रमण वर्ष घोषणा गरिसकेको छ। यो सरकारले जसरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्ने सन्दर्भमा जो भ्रमण वर्षको कार्यक्रम घोषणा गरेको छ, यसलाई सफल बनाउनको निमित्त स्वयं चीनका राष्ट्रपतिबाट समर्थन प्राप्त गर्नु वास्तवमा नेपालको यो पर्यटन क्षेत्रको लागि एउटा कोसे ढुङ्गा साबित हुने जनविश्वास अहिले गरिएको छ। यसैगरी सीमा व्यवस्थापन प्रणाली स्थापित गर्ने, त्यसैगरी सुशासन प्रवर्धन गर्ने लगायतका विभिन्न क्षेत्रसँग सम्बन्धित 19वटा जो समझदारी पत्रमा आदान प्रदान भएको छ, यो नेपालको लागि चिनिया राष्ट्रपतिको यो भ्रमणको बखत यो समझदारी पत्र जो आदान प्रदान भएको छ, यो नेपालको समृद्धि र विकासको निम्ति यो कोसे ढुङ्गा साबित हुने विश्लेषण पनि सँगसँगै गरिएको छ। र अहिले हामी देख्न सक्छौँ चीनका राष्ट्रपति सी जिनपिङको भव्य विदाई हुन गइरहेको छ, जसका लागि प्रधानमन्त्री केपी शर्मा ओली, यसैगरी राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतका मन्त्रीगण सम्पूर्ण त्यहाँ पुगिसक्नु भएको छ भने विशिष्ट पाहुनालाई विदाई गर्नको निमित्त राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ। उहाँ राष्ट्रपति सीको प्रतीक्षामा हुनुहुन्छ। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुन पनि विमानस्थलमा पुगिसक्नु भएको छ। र अहिले सवारी मार्गमा नेपाली जनताले राष्ट्रपति सीलाई भव्य रूपमा विदाई गरिरहेको अवस्था छ। राष्ट्रपति सी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अगाडि बढिरहनु भएको छ। उहाँ त्यहाँ पुग्नु भएपछि नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले समकक्षी राष्ट्रपति सीलाई विदाई गर्नुहुने कार्यक्रम रहेको छ। त्यसबखत नेपाली सेनाले गार्ड अफ अनर अथवा सम्मान गारद अर्पण गर्ने तयारी पनि गरिरहेको हामीले देखिरहेका छौँ। र नेपाल टेलिभिजनले यो विदाई समारोहलाई हामीले प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिरहेका छौँ। राष्ट्रपति सी एकैछिनपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुहुनेछ, त्यसपछि उहाँको भव्य विदाई गरिनेछ। राष्ट्रपति सी दुई दिने भारतको भ्रमणपछि हिजो मात्रै नेपाल आइपुग्नु भएको हो। उहाँको 2 दिने नेपालको राजकीय भ्रमण सम्पन्न भएको छ। नेपाल र चीन बीचको सम्बन्ध सदियौंदेखि अत्यन्त मौलिकतामा आधारित छ, अत्यन्त पुरानो सम्बन्ध रहिआएको छ। सन् 1955मा नेपाल र चीन बीचको द्वैत सम्बन्ध स्थापना भएपछि विभिन्न चरणमा दुई देशका उच्च तहमा राजनीतिक भ्रमण अथवा एक्सचेन्ज भ्रमण हुने निरन्तरता स्वरूप अहिले राष्ट्रपति सी 23 वर्षको अन्तरालपछि अर्थात् 1996मा तत्कालीन राष्ट्रपति जियाङ जमिनले नेपालको औपचारिक भ्रमण गर्नुभएको थियो। त्यसको हिसाबले हेर्दाखेरि 23 वर्षपछि राष्ट्रपति तहबाट राष्ट्रपति सीको नेपाल भ्रमण यसपटक सम्पन्न भएको छ र यो भ्रमण निकै हिसाबले उपलब्धिमूलक भएको विश्लेषण गरिएको छ। राष्ट्रपति सी जो विश्व मानचित्रमा चीनको जसरी समृद्धशाली हुँदैछ, आर्थिक रूपले चीनले जसरी विकास गर्दैछ, प्रविधिको हिसाबले चीनले जुन हिसाबले विकास गरिरहेको छ, यो वास्तवमा संसारकै निम्ति, संसारभरकै निम्ति एउटा नमुना साबित भएको छ। यसो भएको हुनाले चीनका राष्ट्रपतिले पाइला टेक्नु मात्र पनि वास्तवमा विश्वको कुनै पनि देशका लागि अत्यन्त सम्मानको रूपमा हेर्ने गरिन्छ र नेपालमा उहाँको यो भव्य स्वागत गरिएको छ र अहिले केही बेरपछि उहाँको भव्य रूपमा विदाई गरिने कार्यक्रम रहेको छ र राष्ट्रपति सी नेपालबाट सिधा चीनको बेजिङतर्फ प्रस्थान गर्नुहुने पनि हामीलाई हाम्रा सहकर्मीहरूले जानकारी दिनुभएको छ, परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हामीले देखिरहेका छौँ राष्ट्रपति सीको अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षतर्फ अगाडि उहाँको सवारी अगाडि बढिरहेको सम्भवतः हामीले देखिरहेका छौँ। त्यहाँ विभिन्न सांस्कृतिक विभिन्न झाँकीहरू तयारी अवस्थामा रहेको स्थिति छ र नेपाली सेनाले उहाँको सम्मानमा गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम रहेको छ। यसको सम्पूर्ण तयारी हामी त्यहाँ भइरहेको देख्न सक्छौँ। र नेपाल र चीन बीचको सम्बन्धको कुरा गर्दाखेरि राजनीतिक सम्बन्ध मात्र छैन, जनस्तरको सम्बन्ध रहेको छ। यो सदियौँ पुरानो छ। यो राजनीतिक सम्बन्ध र जनस्तरको सम्बन्धको कारणले दुई देश बीचको आपसी सम्बन्ध अझ प्रगाढ भएको छ। अझ राष्ट्रपति सी जिनपिङको यो नेपाल भ्रमणमा जो 19 बुँदे विभिन्न समझदारी पत्र आदान प्रदान भएको छ, यसले नेपाल र चीन बीचको सम्बन्धलाई अझ गाढा बनाएको छ र नेपाललाई चीनले प्राथमिकता दिएको छ। विकास र पूर्वाधार क्षेत्रमा चीनले विशेष गरी नेपाललाई प्राथमिकता दिएको छ भन्ने कुरा पनि आज जो 19 बुँदे समझदारी पत्र आदान प्रदान भएको छ, यसबाट यो स्वतःस्फूर्त रूपमा देख्न सकिन्छ, बुझ्न सकिन्छ र परराष्ट्रका विज्ञहरूले यो भ्रमणलाई निकै उपलब्धिमूलक रूपमा विश्लेषण गर्नुभएको छ र यसलाई सबै पक्षले अत्यन्त स्वागत गरेको हामी देख्न सक्छौँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ फेरि पनि हामी यहाँलाई लैजाँदैछौँ, जहाँ राष्ट्रपति सीको विदाई कार्यक्रम हुन गइरहेको छ। त्यहाँ नेपाली सेनाको तर्फबाट सम्मान गारद अर्थात् गार्ड अफ अनर प्रदान गरिने कार्यक्रम रहेको छ। राष्ट्रपति सीको विदाईका लागि प्रधानमन्त्री लगायत विशिष्ट पाहुनाहरू पुगिसक्नुभएको छ। राष्ट्रपति सीका विदाईका लागि उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्री, उपप्रधानमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरू त्यहाँ विशिष्ट कक्षमा पुगिसक्नु भएको छ, हामी देख्न सक्छौँ। र राष्ट्रपति विद्यादेवी भण्डारी यसअघि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगिसक्नु भएको छ। उहाँले एकैछिनपछि आफ्ना समकक्षी राष्ट्रपति सीलाई विदाई गर्नुहुने कार्यक्रम रहेको छ।
र राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आज 20 बुँदे क्षेत्रगत र विषयगत समझदारी पत्रमा आदान प्रदान भएको छ। यो नेपालको लागि निकै ठूलो उपलब्धिको रूपमा चित्रण गरिएको छ र यसलाई सम्झौतातर्फ सीमा व्यवस्थापन पद्धति यसलाई प्रणालीमा व्यवस्थित गर्ने एउटा सम्झौता भएको छ। त्यसैगरी लगानी अथवा इन्भेस्टमेन्ट गर्ने सम्बन्धी सम्झौता भएको छ भने चीनको चेन्दुमा नेपाली महावाणिज्य दूतको कार्यालय स्थापना गर्ने समझदारी पत्रमा पनि हस्ताक्षर सम्पन्न भएको छ। यसैगरी स्वास्थ्य क्षेत्रको प्रवर्धनका लागि विभिन्न प्रकारका सहयोग आदान प्रदान गर्ने समझदारी भएको छ। त्यसैगरी प्रकोप जोखिम न्यूनीकरण तथा आपतकालीन कदमका लागि सहयोग आदान प्रदान गर्ने सम्बन्धमा पनि समझदारी भएको छ। त्यसैगरी शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न परियोजना सञ्चालनका लागि समझदारी भएको छ भने सन्धि अन्तर्गत आपराधिक विषयमा निष्पक्ष कानुनी सहयोग स्थापना गर्ने सम्बन्धमा नेपाल र चीनबीच यो सन्धि भएको छ र यो सन्धि सम्बन्धी समझदारी आजै मात्र आदान प्रदान भएको छ र यी सन्धि समझदारी तथा सम्झौता गरी जम्मा 20वटा विभिन्न विषयगत र क्षेत्रगत बुँदामा नेपाल र चीनबीच समझदारी भएको छ। यसलाई चीनका राष्ट्रपति सी चिनफिङको यो नेपाल भ्रमणको मुख्य उपलब्धिका रूपमा मान्न सकिन्छ। राष्ट्रपति सीको 23 वर्षपछि यो नेपालमा जो ऐतिहासिक रूपमा यो भ्रमण भएको छ, यो भ्रमण अत्यन्त सफल भएको विश्लेषण गरिएको छ र समझदारी अन्तर्गत शासकीय क्षमता निर्माणका लागि सहयोग आदान प्रदान गर्ने समझदारी नेपाल र चीन बीचमा भएको छ। सगरमाथा क्षेत्रको सुरक्षा लगायत हिमाली क्षेत्रको संरक्षण, विकास र प्रवर्धन सम्बन्धी समझदारी पत्र पनि आजै आदान प्रदान भएको छ। यसैगरी व्यापार सम्बन्धमा संयुक्त कार्य समूह स्थापना गर्ने सम्बन्धमा पनि समझदारी पत्रमा हस्ताक्षर भई आजै आदान प्रदान भइसकेको छ। यसैगरी लगानी प्रवर्धन गर्ने विषयमा पनि दुई पक्षबीच समझदारी भएको छ। दर्शकवृन्द, हामी चीनका राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमण सम्बन्धी समाचार लगातार रूपमा प्रस्तुत गरिरहेका छौँ। यस क्रममा चीनका राष्ट्रपति सी अहिले केही क्षणमा नेपालबाट चीनतर्फ प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो हवाई मार्गमा देख्न सक्छौँ कि चीनका राष्ट्रपति सी चिनपिङ चढ्ने विमान अहिले तमतयारी अवस्थामा राखिसकिएको अवस्था छ र त्यहाँ विशिष्ट पाहुनाको विदाईका लागि राष्ट्रपति विद्यादेवी भण्डारी यसअघि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ भने उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरू विशिष्ट पाहुनालाई विदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पुगिसक्नु भएको छ र त्यहाँ नेपाली सेनाले राष्ट्रपति सीको सम्मानमा गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम रहेको छ र त्यहाँ नेपाली विभिन्न कला संस्कृतिको झाँकीले राष्ट्रपति सीको विदाई गरिने कार्यक्रम रहेको छ। र आजै मात्र नेपाल र चीनबीच उच्चस्तरीय वार्ता सम्पन्न भएको छ। नेपाली प्रतिनिधिको मण्डलको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो भने चिनिया प्रतिनिधि मण्डलको नेतृत्व स्वयं चिनिया राष्ट्रपति सी चिनफिङले गर्नुभएको थियो। वार्ता अत्यन्त सौहार्दपूर्ण रूपमा सम्पन्न भएको थियो र दर्शक महानुभावहरू, राष्ट्रपति सीको विदाई कार्यक्रमलाई निकै भव्य रूपमा स्वागत नेपाली जनताले गरेका छन्। यस क्रममा हामीले देख्न सक्छौँ कि राष्ट्रपति सीको सवारी मार्गमा त्यहाँ अत्यन्त भव्य रूपमा उहाँको विदाई गरिएको छ। आज नेपाल सरकारले राष्ट्रपति सीको सम्मानमा जो सम्पूर्ण अहिले हामी माइतीघरबाट प्राप्त दृश्य हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। राष्ट्रपति सीको यो सवारी मार्गमा जनसाधारणले उहाँप्रति उच्च सम्मान प्रकट गर्दै विदाई गर्नुभएको देख्न सकिन्छ। यस क्रममा राष्ट्रपति सी अहिले उहाँ केही क्षणपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुहुने र उहाँलाई समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्ने कार्यक्रम रहेको छ। हामी अहिले देख्न सक्छौँ राष्ट्रपति सी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ र उहाँको अब विदाई कार्यक्रम अगाडि बढ्दैछ। नेपालको दुई दिने राजकीय भ्रमणका क्रममा नेपालमा आउनुभएका चीनका राष्ट्रपति सी जिनपिङको अहिले विदाई समारोह हुँदैछ। उहाँ अब केही क्षणपछि नेपालबाट स्वदेश प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ। उहाँको विदाईका लागि राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका विशिष्ट व्यक्तित्वहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ। राष्ट्रपति सीको भव्य रूपमा विदाई भइरहेको छ।
दर्शकवृन्द, राष्ट्रपति सी जिनपिङ अहिले केही समयपछि अब चीनतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उहाँको अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा भव्य रूपमा विदाई गरिँदैछ।
दर्शकवृन्द, राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमण सम्पन्न भएको छ र उहाँ अहिले चीनतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उहाँलाई नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानको अति विशिष्ट कक्षमा उहाँको भव्य रूपमा विदाई गर्नुभएको छ र विदाई कार्यक्रमका लागि उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री र मन्त्रीगण लगायत विशिष्ट व्यक्तित्वहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। र राष्ट्रपति सी अहिले काठमाडौँबाट सिधै बेजिङतर्फ प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। र राष्ट्रपति सीको यो दुई दिने भ्रमण अत्यन्त व्यस्त कार्यक्रमका बीच सम्पन्न भएको छ र व्यस्त कार्यक्रमका बीच पनि जति पनि नेपालका राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरूसँग उहाँको भेटघाट कार्यक्रम भएको छ। यसबाट राजनीतिक रूपमा एउटा नयाँ विश्वास यसले कायम गर्न यो भ्रमणले सफल भएको छ भने उहाँको भ्रमणका क्रममा नेपाली जनसाधारणले उहाँप्रति जुन किसिमले सम्मान प्रकट गरेका छन्, यसबाट नेपाल र चीनबीचको जनस्तरको सम्बन्ध पनि अझ प्रगाढ भएको विश्वास गरिएको छ। राजनीतिक विश्लेषकहरूले यो विश्लेषण गर्नुभएको छ र चिनिया कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्दाखेरि जो नौं कङ्ग्रेसको बैठकले राष्ट्रपति सीले अघि सार्नुभएको विचारलाई सी विचारधाराको रूपमा संविधानमै उल्लेख गरेको पाइन्छ र उहाँले खास गरी पूर्वाधारको विकास र यो कनेक्टिभिटी जसले चीन लगायत विभिन्न 66 मुलुकलाई यो सम्पन्न भएको खण्डमा जोड्न सक्छ, यो विचारधारा उहाँले स्थापना गर्नुभएको छ र यसलाई सी विचारधाराका नामले पनि संसारभर चिन्न सकिन्छ। र चीनले अघि सारेको BRI को जो अवधारणा छ, यसप्रति नेपालले सकारात्मक रूपमा यसलाई समर्थन गरेको स्थिति छ र चीनले अघि सारेको यो प्रस्तावलाई नेपालको तर्फबाट पनि केही परियोजनाहरू यसमा आबद्ध गर्ने प्रस्ताव नेपालले अघि सारेको छ, जस अन्तर्गत ट्रान्स हिमालयन यो बोर्डर कनेक्टिभिटीलाई नेपालले अघि सारेको छ। यस सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा यसअघि नै गत वैशाखमा सम्झौता सम्पन्न भइसकेको छ र आज जो चीनका राष्ट्रपति सी जिनपिङले नेपालको दुई दिने राजकीय औपचारिक भ्रमण गर्नुभएको छ, यो वास्तवमा इतिहासको कुरा गर्दा चिनिया राष्ट्रपतिको यो 23 वर्षपछिको नेपाल भ्रमण अत्यन्त सकारात्मक, अत्यन्त कोसेढुङ्गा साबित भएको विश्लेषण गर्न सकिन्छ। नेपाल र चीन बीचको यो नयाँ सिराबाट यो विश्वास यसमा कायम भएको यो भ्रमणले यसबाट बुझ्न सकिन्छ। र नेपाल विश्व मानचित्रमा नेपालको यतिखेर चर्चा भएको छ, किनभने चीनका राष्ट्रपति सी जिनपिङ नेपालमा राजकीय भ्रमणका क्रममा 2 दिन यहाँ आउनुभयो र उहाँले जति नेपाल र नेपालीको निम्ति उहाँप्रति देखाएको सद्भावको निम्ति जो खुसी अथवा जो सम्मानको निम्ति उहाँले प्रतिक्रिया व्यक्त गर्नुभयो कि नेपाल र चीन वास्तवमा दाजुभाइको सम्बन्धबाट अनुप्राणित हुँदै आएको छ र यो सम्बन्ध सयौं वर्षसम्म यो अगाध रूपमा बाँचिरहनु पर्दछ भन्ने विभिन्न प्रकारको जो अभिव्यक्ति उहाँले दिनुभएको छ, यसबाट नेपालको यो नेपाल सरकारले राखेको समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकांक्षा छ, यसबाट चीनले यो समर्थन गरेको बुझ्न सकिन्छ, सजिलै विश्लेषण गर्न सकिन्छ कि नेपाल सरकारको समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकांक्षा छ, सङ्कल्प छ, यो सङ्कल्पलाई चीनले सरासर समर्थन गरेको यस भ्रमणबाट हामीले बुझ्न सक्छौँ। किनभने चीनका उच्च नेतृत्वले नेपालको यो विकास, नेपालको यो समृद्ध नेपाल र सुखी नेपाली हुने जो राष्ट्रिय आकांक्षालाई यसले समर्थन गरेको सोझै पुष्टि हुन्छ। र आज चीन र नेपाल बीचमा जो उच्च स्तरीय वार्ता सौहार्दपूर्ण रूपमा सम्पन्न भएको छ, यसले पनि नेपाल र चीन बीच थप विश्वास प्रगाढ भएको बुझ्न सकिन्छ। र वार्तापछि नेपाल र चीनका बीचमा जो विभिन्न सम्झौता, सन्धि र समझदारी पत्र आदान प्रदान भएको छ, यसले नेपालको विकासमा पक्कै पनि कोसेढुङ्गा साबित हुने, राजनीतिक क्षेत्रमा मात्र होइन कूटनीतिक क्षेत्रको पनि विश्लेषण रहेको छ। र राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा चीनका राष्ट्रपति सी जिनपिङले 2 दिने नेपालको राजकीय भ्रमण सम्पन्न गर्नुभएको छ र उहाँको भर्खरै भव्य रूपमा विदाई गरिएको छ विदाई कार्यक्रमका लागि। र राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पुग्नु भएको थियो र उहाँले समकक्षी राष्ट्रपति सीको विदाई गर्नुभयो। यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति नन्दबहादुर पुन लगायत विशिष्ट व्यक्तित्वहरू पनि राष्ट्रपति सीको विदाईका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पुग्नुभयो र त्यहाँ नेपाली मौलिकता र नेपाली परम्परा झल्किने विभिन्न सांस्कृतिक झाँकीले पनि राष्ट्रपति सीलाई विदाई कार्यक्रममा जो प्रस्तुत गरियो, यसले पनि राष्ट्रपति सीप्रति नेपालको सम्मानलाई यसले अगाध रूपमा दर्शाएको हामी भन्न सक्छौँ।